हजुरको संक्षिप्त परिचय पाउन।
म निमा डिकी शेर्पा, मेरो घर जन्मस्थान सोलुखुम्बु जिल्ला खुम्बु पासाङलामु गाउँपालिका वार्ड नम्बर 1 खरीखोला। हाल म काठमाडौँमा छु।
कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ यहाँ?
म फर्स्ट संस्था एउटा भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान नेपालको केन्द्रीय कोषाध्यक्षमा बसेर मैले 5 वर्ष चाहिँ त्यहाँ एउटा भ्रष्टाचार विरोधीहरूलाई चाहिँ एउटा भ्रष्टाचार विरोधी अभियन्ता भएर चाहिँ मैले काम गर्ने मौका गरेको छु, एउटा पाएको छु। प्लस अलिकति म चाहिँ यो महिलाहरू, महिला तथा बालबालिकाको मा पनि पर्सनली मैले चाहिँ एक दुई ठाउँ चाहिँ काम गरेको छु।
टानको 41औँ साधारण सभाको निर्वाचन चलिरहँदा तपाईँले सदस्यको उम्मेदवार हुनुहुन्छ अहिले अञ्जन थापा कुमार समूहबाट। यहाँको चुनावको मुख्य एजेन्डा के के छन् त? चुनाव जित्ने आधार के के?
41औँ साधारण सभाबाट अहिले यसपालि हाम्रो प्यानल अञ्जन थापाको प्यानलबाट चाहिँ हाम्रो मुख्य एजेन्डाहरू चाहिँ no trekking without guide and porter, which is very very important. त्यो चाहिँ छ, किनभने पर्यटकहरू चाहिँ बिना गाइड र बिना पोर्टर जाँदा चाहिँ बाटोमा समस्या आउने, प्रब्लम आउने, व्यवसाय यो हाम्रो पर्यटन व्यवसायहरू पनि खस्किने, यो चाहिँ एउटा मुख्य हाम्रो एजेन्डा। प्लस एउटा टानको हस्पिटल, टान हस्पिटल बनेर अनि व्यवसायीहरूको कल्याणकारी कोष, यो एजेन्डाहरू चाहिँ मुख्य छ।
तपाईँको उम्मेदवारी किन र के को लागि हो त?
मेरो उम्मेदवार किन र के को लागि भन्दाखेरि म सानैदेखि टुरिज्म एरियामा जन्मेको हुर्किएको भन्दा पनि हुन्छ होइन। टुरिज्मसँगै म चाहिँ बढेको। मेरो बुवा 12 वर्षको उमेरदेखि खाली खुट्टा चाहिँ भारी बोकेर चाहिँ उहाँले पनि त्यही उहाँको सम्पूर्ण जीवनकाल 40 वर्ष चाहिँ उहाँले टुरिज्ममै बिताउनु भएको। मेरो आमा पनि त्यहीँ हुनुहुन्छ। म यसै मैले पनि टुरिज्ममा यसलाई चाहिँ मैले सानैदेखि मेरो आफ्नो एउटा प्यासन बनाएँ। तर म 18 वर्षको हुँदाखेरि मैले विदेश हिँड्नु पऱ्यो। विदेशबाट आएपछि मैले फेरि यसैलाई चाहिँ कन्टिन्यू गरेर मैले टुरिज्ममा चाहिँ ब्याचलर पनि गरेको छु, अलिअलि स्टडी पनि गरेको छु। आफ्नो अनुभवहरू चाहिँ यो टानमा आफ्नो केही योगदानहरू दिउँ, टानको लागि दिउँ भनेर चाहिँ मैले खास गरी चाहिँ मैले टानको अहिले उम्मेदवार महिला सदस्यमा दिन खोजेको छु।
तपाईँले चुनाव जित्ने आधार के के हुन् त?
मैले चुनाव जित्ने आधार, म स्ट्रङ क्यान्डिडेट भन्छु म आफूले आफूलाई। प्लस हाम्रो प्यानल एकदमै एक्टिभ हुनुहुन्छ। यसमा हाम्रो एउटा टिम चाहिँ एकदमै युवा जोस, म माथि मलाई चाहिँ एउटा युवाको जोस अनि वृद्धहरूको होसलाई चाहिँ सम्हालेर लान सक्ने मसँग खुबी छ। प्लस म पर्यटन क्षेत्रबाटै परेको हुनाले मैले टानमा जित्न सक्छु भन्ने एउटा मलाई चाहिँ लागेको छ।
टानको 41औँ साधारण सभा चलिरहँदा हजुरले चाहिँ टानको नेतृत्वमा गएपछि मैले के के गर्न सक्छु जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ सम्पूर्ण पर्यटन व्यवसायहरूले चाहिँ भोट दिएर जिताएर टानमा पठाउनुहुन्छ भन्ने एउटा आशा छ। अनि पठाइसकेपछि मैले चाहिँ जुन मैले अहिले भोटको अपिल गर्दाखेरि मैले चुनावभन्दा अगाडि बोलेको कुराहरू चाहिँ मैले चाहिँ त्यो चाहिँ टानमा गएर त्यहाँ गर्नेछु भन्ने एउटा प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
तपाईँको अञ्जन थापा कुमार समूहको सदस्यको उम्मेदवार हुन्छ तपाईँ। अब के अरे तपाईँहरूले चाहिँ 16 बुँदे घोषणापत्र पनि जारी गरिसक्नु भएको छ। यो घोषणापत्र कार्यान्वयनमा गर्नलाई चुनौती छ या छैन, के भन्न चाहन्छु यहाँ?
यो एकदमै चुनौतीपूर्ण नै छ। यसमा चाहिँ किनभने यो विगतदेखि नै यो धेरै के जति टानमा धेरै समस्याहरू पनि आइरहेको मैले देख्छु। तर यसमा चाहिँ अब अहिले हाम्रो नेकपाको सरकार पनि भएको कारण र हाम्रो पर्यटन मन्त्री योगेश दाई एकदमै उहाँ अहिले एकदम उहाँ पोजिटिभ आउनु भएको छ। त्यही भएर मैले चाहिँ यसलाई चाहिँ एकदम उहाँहरूबाट सहयोगले चाहिँ हामीले चाहिँ एकदम धेरै राम्रो काम गर्न सकिन्छ र टानलाई चाहिँ एउटा उच्च अन्तर्राष्ट्रिय स्तरसम्म हामीले चाहिँ टुरिज्म के जति गर्न सकिन्छ भन्ने मलाई एकदम धेरै आशा छ।
यो छ नि शेर्पा र हिमाल जोडिएको शब्द हो भन्छन्, के हो?
हजुर। शेर्पा र हिमाल डेफिनेटली जोडेको शब्द हो। विदाउट शेर्पा त्यहाँनिर हाम्रो टुरिज्म हुँदैन कि भन्ने मलाई एउटा लागेको छ। किनभने हिलरीलाई चाहिँ पुऱ्याउने नै तेन्जिङ शेर्पा हो होइन, त्यही भएर चाहिँ हाम्रो टुरिज्म स्टार्ट भएको हो होइन। त्यही भएर without Sherpa I don't think there a यति पोसिबल टुरिज्म हुँदैन थियो होला। हजुर।
तपाईँलाई अब सदस्यको उम्मेदवार लडिरहँदा तपाईँलाई टानको नेतृत्वमा पठाउन तपाईँलाई रोज्नुपर्ने कारण बुँदागत रूपमा छोटो रूपमा भनिदिनुहोस् त।
फर्स्ट अफ अल मैले भनिनँ अघि नै म स्ट्रङ क्यान्डिडेट छु होइन।
मैले चाहिँ टानमा गएर चाहिँ एउटा टिमवर्कमा बसेर त्यहाँनिर मैले कहाँनिर गएर गर्नुपर्ने हो टानको लागि चाहिँ त्यो म गर्न सक्ने ममा एउटा खुबी छ। प्लस म सानै टुरिज्म व्यवसायी, मैले चाहिँ टुरिज्म क्षेत्रमै मैले सपनाको संसार अमेरिकामा 11 वर्ष बस्दा चाहिँ मैले चाहिँ त्यहाँको टुरिज्म एउटा हस्पिटालिटी क्वालिटीलाई चाहिँ मैले चाहिँ धेरै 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 डिफ्रेन्ट देखेँ, जुन चाहिँ नेपालमा त्यो अहिले 5-10% पनि छैन। मैले पनि एउटा ठुलो सपना सोचेको छु, नेपाललाई चाहिँ एउटा टुरिज्मलाई चाहिँ अन्तर्राष्ट्रिय मार्केटसम्म लाने एउटा ठुलो सपना देखेको छु। त्यही भएर चाहिँ मेरो मेन लक्ष्य चाहिँ टुरिज्म हस्पिटालिटी नेपालको धेरै धेरै डिफ्रेन्ट उचाइमा लाने एउटा मेरो सपना छ, सोच छ।
सोच छ। तपाईँले अब नेपालको टुरिज्मलाई चाहिँ आमूल परिवर्तन गर्न सक्नुहुन्छ? तपाईँसँग त्यो क्षमता छ?
म सक्छु। हजुर, मसँग क्षमता छ, मौका दिनु पर्यो, मलाई आफ्नो कला प्रस्तुत गर्ने मौका दिनु पर्यो। हजुर।
अन्तमा तपाईँले सम्पूर्ण पर्यटन व्यवसायी साथीहरू, सदस्यहरूलाई के भन्न चाहनुहुन्छ यो निर्वाचन तपाईँको लडिरहँदाखेरि?
अहिले हामी निर्वाचनको दौरानमा छौँ, इलेक्सनको क्याम्पेनमा छौँ। म निमा धिकी शेर्पा, महिला सदस्य उम्मेदवार अञ्जन थापा कुमारको प्यानलबाट। हाम्रो प्यानल एकदम स्ट्रङ छ। हामीलाई यसपालि भोट दिनुहोस्, हामीलाई एकचोटि मौका, काम गर्ने मौका दिनुहोस्। हामी आफ्नो काम, हामीले भनेका कुराहरू पुरा गर्नेछौँ। सबैलाई भोट अपिल गर्न चाहन्छु यसै मार्फत। Thank you so much, धन्यवाद।
हस्, धन्यवाद।